आदरणीय दर्शकवृन्द नमस्कार। सिटी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म पप्पु अधिकारी। जसपामा अहिले दुई गुट देखिएको छ। जसपाको उपेन्द्र यादव पक्षमा अहिले कार्यकारिणी समितिका 6 जना सदस्य उमहन ठाकुर पक्ष छाडेर उपेन्द्र यादव पक्षमा आएका छन्। दुवै पार्टीका पूर्व राजपा र पूर्व सापाका एकीकरण भई जसपा पार्टी बनेको थियो। 13 महिना बित्दै फुटको सङ्घारमा पुगेको छ जसपा पार्टी। खास गरिकन उपेन्द्र यादवको कार्यकारिणी समितिमा स्पष्ट बहुमत पुगिएको अवस्था छन्, तर प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश लागू गर्ने सङ्केत दिएका छन्। अब के होला त? जसपा पार्टीमा दोषी को हुन् त? मन्त्री बन्न गइरहेको छ ठाकुर पक्षका उमाशङ्कर अगरियाका विमल श्रीवास्तव, उमाकान्त झा लगायतका मन्त्रीका आकांक्षा छन्। अहिले राजनीतिमा सत्ताको खिचतानी भइरहेको अवस्था छ र कोरोना भाइरसको सङ्क्रमित हवात्तै बढिरहेको अवस्था छन्। आज विशेष खुलासा गर्नेछु। आज हामीहरूको समक्ष हुनुहुन्छ सोनमा गाउँपालिकाको मेयर राजकुमार यादवजी। सबैभन्दा उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद पप्पु अधिकारीजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरको कस्तो छ?
ठिक छ।
ल,
अहिले सोनमा गाउँपालिकामा के हुँदैछ त?
अहिले सोनमा गाउँपालिकामा विकास निर्माणका कार्यहरू चलिरहेका छन्। अनि खास गरेर हामीले चाहिँ अहिले चाहिँ कोभिड-19 को सेरोफेरोमा यहाँका व्यक्तिहरू कोही सङ्क्रमित नहोस् त्यसको सेरोफेरोमा हामीले चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ।
हजुर, गाउँपालिकाको तर्फबाट जनताको लागि के के पहल भइरहेको छ अवस्था?
सर्वप्रथम चाहिँ हामीले कोभिड-19बाट कोही पनि सङ्क्रमित नहोस् त्यसको लागि हामीले चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। त्यस पश्चात सोनमा गाउँपालिकाले वडा नम्बर 6 का वडा अध्यक्ष श्यामराय यादवजीको अध्यक्षतामा 7 सदस्यीय समिति बनेको छ, जुन समितिले सोनमा गाउँपालिका भित्रका कोही पनि व्यक्ति सङ्क्रमित नहोस् त्यसको लागि स्वास्थ्य उपचारका सामग्रीहरूका लागि, औषधिका लागि अनि विभिन्न कार्यक्रम र त्यसको व्यवस्थापनको लागि सोनमा गाउँपालिकाले 20 लाख रुपियाँ कोरोना कोषमा छुट्याएको छ। जसमध्ये सोनमा गाउँपालिका वडा नम्बर 1 मा सोनमा बजारमा अवस्थित आधारभूत स्वास्थ्य चौकीमा हामीले चाहिँ 10 बेडको
आइसोलेसन
आइसोलेसन बनाएका छौँ।
आइसोलेसनमा अहिले कतिजना छ?
आइसोलेसनमा एउटा पनि आएको छैन हालसम्म।
कोरोना सङ्क्रमितको सङ्ख्या कति छ सोनमा गाउँपालिकामा?
सङ्क्रमितको सङ्ख्या चाहिँ यहाँ 25 थियो, सबै निको भइसकेको छ। एकजनाको अघि नै रोहित कुमार यादवको मृत्यु जनकपुरमा भइसकेको थियो। त्यसको पनि के छ, पछि चाहिँ कोरोनाबाट उहाँको चाहिँ ऊ आयो, रिपोर्ट आयो र रिपोर्ट आउँदाखेरि कोरोनाबाट छ भनेर आयो।
कोरोनाबाट? हजुर,
तर उहाँको चाहिँ के छ, एक्सिडेन्टमा परेर उहाँ चाहिँ त्यो हस्पिटलाइज हुनुभएको थियो, मोटरसाइकल एक्सिडेन्टमा भएको थियो। त्यो चाहिँ अपरेसनको क्रममा उहाँको चाहिँ मृत्यु भएको हो।
मृत्युको सङ्ख्या कति छ सोनमा गाउँपालिकामा? अलिकति बताइदिनुहोस् त जनतालाई।
अब कोभिड-19 को उसले गर्दा चाहिँ 2 जनाको मृत्यु भएको छ सोनमा गाउँपालिकामा।
सोनमा गाउँपालिकामा
सोनमा गाउँपालिका वडा नम्बर 8मा नै एउटा दिनेश प्रसाद यादव र रोहित कुमार यादवको मृत्यु भएको छ।
अन्य अन्य गाउँपालिका नगरपालिकामा PCR परीक्षण हरेक वाडामा भइरहेको अवस्था छन्। सोनमा गाउँपालिकामा के छ त जनताको लागि PCR परीक्षण?
हामीले सोनमा गाउँपालिकाले चाहिँ PCR टेस्टको लागि हामीले चाहिँ प्राविधिक त्यो तालिम गराएर भर्खर हामीले ल्याएका छौँ। अब चाहिँ RDT गर्दाखेरि त्यो चाहिँ खासै गरेर प्रभावित क्षेत्र भनेको सोनमा गाउँपालिकाको वडा नम्बर 8 हो। 8 नम्बर वडामा RDT हामीले गराएका थियौँ 3 दिन अगाडि। 40 जनालाई गराएको थियो, 40 जना मध्ये 40 जना नै नेगेटिभ आएको छ। थप चाहिँ हामीले त्यो आइसोलेसनमा अक्सिजनको व्यवस्था गरेका छौँ। हाम्रो चाहिँ एम्बुलेन्स चाहिँ अपडेट छ। कोरोनाको रोगीको लागि एम्बुलेन्स चाहिँ फ्री सेवा दिइरहेको छ, अरूको लागि चाहिँ शुल्क छ।
हजुर, हरेक वडामा PCR परीक्षण भइरहेको छ।
PCR हामीले अब चाहिँ 25 गतेदेखि सरकारले नै उल्याएको छ। त्यस कारणले चाहिँ हामीलाई 2-3 दिन अगाडि विपद व्यवस्थापनको बैठक भएको थियो। त्यस बैठकबाट गाउँपालिकाहरूलाई 5वटा जिल्ला विपद व्यवस्थापनको बैठक भएको थियो। प्रत्येक गाउँपालिकालाई 500को दरले PCR किट उपलब्ध गराउँछ हामीलाई र नगरपालिकाहरूलाई छुट्टै थप उहाँहरूलाई आवश्यकता अनुसार दिइराखेका छ। हामीले पनि चाहिँ त्यो पाइराखेका छौँ, पाउनेवाला छौँ। अब 25 गतेदेखि चाहिँ हामीले प्रत्येक वाडामा सम्भवतः समानुपातिक हिसाबले चाहिँ आरडिटी हामीले त्यो PCR हामीले टेस्ट गराउने उत्तरखरमा छौँ।
पछिल्लो साल जनताको लागि राहत वितरणको व्यवस्था गरिएको थियो, तर अहिले के छ जनताको लागि राहत वितरण निमुखा परिवारको लागि?
हेर्नुहोस्, पोहोर साल चाहिँ एउटा के थियो, दौड थियो, कसले कति वितरण गर्न सक्छ, त्यो चाहिँ अभावसित थियो। गत साल पनि हाम्रा साथीहरूले त्यो कुरा हामी बुझ्न सकेन, हाम्रा साथीहरूले गर्यो, वितरण गर्यो, हामीले पनि गरे। प्रत्येक वार्डमा 8-8 लाख रुपियाँसम्म राहतमा वितरण गर्यौँ। प्रत्येक व्यक्तिले 4-4 सौका 4-4 हजारका दरले करिब करिब 4-4 हजारको दरले खाने सामग्री पाएको थियो, लगाउने सामग्री पाएको थियो, त्यस्ता सामग्रीहरू पाएको थियो। तर त्यतिखेर पनि लकडाउन सरकारले जुन भनेको थियो त्यो रियलमा त्यो जुन हुनुपर्ने हो त्यो लकडाउन थिएन। आज पनि यसपालि पनि सोनमा गाउँपालिकामा मात्रै नै भनौँ कि अरू पनि ठाउँमा म हेरिरहेको छु, लकडाउनको अवस्था छैन। अनि लकडाउन नै छैन भने, कसैको रोजगारी नै बन्द छैन भने किन दिनु पर्यो?
स्थानीय तहको निर्वाचनमा तपाईँको उम्मेदवारीको आवश्यकता के थियो तर?
हेर्नुहोस्, मैले चाहिँ 2054 सालमा पनि सोनमा गाविसको म अध्यक्ष थिएँ। मेरो जुन इच्छा थियो कि विकास गर्ने, विकासको मैले अब गरेको के छ कति छ यहाँको एकदम भइरहेको छ, तीव्र रूपमा भइरहेको छ।
विकास निर्माण तीव्र गति रूपमा भइरहेको छ, के के गर्नुभयो?
अब 19% मेरो गाउँपालिकाभित्रको वाडाहरूमा 19% सडकहरू चाहिँ ढलानको अवस्था छ, जुन 10% छ त्यो चाहिँ निर्माणको काम जारी छ, त्यो चाहिँ यसपालि पुरा हुनेवाला छ।
प्रगति 3.5 सालमा तपाईँले रोड विकासको काम गर्नुभयो, अब 1.5 साल बाँकी छ, 1.5 सालमा के गर्ने प्लान छ तपाईँको?
मैले मात्रै रोड विकासको काम गरे होइन, रोड पनि गरेको छु, कृषिको लागि सिँचाइको पनि व्यवस्था गरेको छु।
अनि
प्रत्येक शिक्षा एकदम ठिक छ, एकदम ठिक छ।
शिक्षाको अवस्था के छ? शिक्षाको अवस्था धेरै कमजोर देखिएको छ सोनमा गाउँपालिकामा।
सोनमा गाउँपालिका गत विगतमा जुन विद्यालयहरूको अवस्था थियो त्यो विद्यालयहरूको अवस्थामा सुधार छ। तर सुधारको अझै सुधारको लागि जबसम्म स्थानीय तहलाई पूर्ण अधिकार, टिचरहरूलाई एक ठाउँबाट अर्को सरुवाको अधिकार भनौँ, सरुवाको अधिकार दिँदैन तबसम्म चाहिँ कहीँ पनि कहाँ छ
स्थानीय तह सरकारले सबै अधिकार दिएको छ नि, दरबन्दी मिलान गर्न पनि दिएको छ नि।
दरबन्दी मिलान? कस्तो दरबन्दी मिलान? यही हो दरबन्दी मिलान। तपाईँले कति चाहिएको छ दरबन्दी मिलानमा? त खास गरी अहिले त्यही नै हो कि दरबन्दी मिलानमा तपाईँलाई कति टिचर चाहिएको छ, कुन तहमा छ, कतिवटा तपाईँहरूसँग छ, कमी कति छ, त्यति पूर्ति गर्नुको लागि नमावली पठाउनुहोस्, विवरण एकदम गरेको छु, एकदम गरेको छु।
पहल गर्नु न, तपाईँ पहल गर्नु न।
मेरो सोनमा गाउँपालिकामा 240वटा टिचर हुनुपर्नेमा
अहिले कति छ?
मात्र 97वटा टिचर छ। भन्नुहोस् हामीले कसरी चलाइराख्या होला, कसरी फर्को मार्न सकिन्छ? सम्भव छ?
प्रदेश सरकारसँग केन्द्र सरकारसँग पहल गर्नुहुन्छ तपाईँ? गर्नु न।
एकदम गरेको छु, एकदम गरेको छु। के दिइरहेछ? त्यही दिन्छ, फलानुलाई यो गरिदिने गरिदिने के भएर हामीले चाहिँ त्यो के भन्छ भोलिन्टियर टिचरको लागि 25 लाख रुपियाँ छुट्याएर राखेको अवस्था हाम्रो छ। तर त्यो अवस्थामा के छ, अडिटरले चाहिँ तपाईँले यसबाट खुवाउन सक्नुहुन्न, वित्तीय समानीको रकमलाई चाहिँ तलब भत्तामा दिन सक्नुहुन्न हुन्न। अब यता हामीले भएको पैसालाई रोक लगाइदिने, विज्ञापन त्यहाँ विज्ञापन गरेर टिचर नपठाउने, अनि त्यसमा हामी के गर्न सक्छौँ? सम्भव छैन। चाहेको जति गरिराखेका छैन।
सोनमा गाउँपालिकामा कृषि र स्वास्थ्यको अवस्था के छ त?
मेरो स्वास्थ्यको अवस्था जहाँसम्मको कुरा हो, हाम्रो क्षेत्रको सौभाग्यले हामी सौभाग्यशाली छौँ। हाम्रै क्षेत्रका यसै महोत्तरी क्षेत्र नम्बर 4 का सांसद पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव जब मन्त्री हुनुहुन्थ्यो त्यतिखेर करिब करिब सबै पालिकाहरूले पाएको छ। सोनमा गाउँपालिकाले पनि, सोनमा
सोनमा गाउँपालिकाले खास के पाएको छ? हजुर,
गाउँपालिकाले चाहिँ 4वटा आधारभूत त्यो हेल्थ पोस्टहरू थियो, थप 4वटामा चाहिँ 5वटामा एउटाको जीर्ण अवस्था थियो भवनको, 5वटा वार्डमा चाहिँ स्वास्थ्य चौकीको चाहिँ भवनहरू निर्माणाधीन छन्, निर्माणको क्रममा छ।
स्वास्थ्य
एउटा हाम्रो यहाँ निर्माण भइसकेको वार्ड नम्बर 5 को स्वास्थ्य चौकी छ, दुई चार दिनमा चाहिँ त्यसको चाहिँ उद्घाटन हुनेवाला छ। र कर्मचारीको हकमा भनौँ भने स्वास्थ्यको कर्मचारी चाहिँ म कहाँ एकदम फुलफिल छ। कोभिड-19 को लागि जुन सरकारले दिएको छ त्यसमा मेरो कर्मचारी एउटा चाहिँ के भन्छ तपाईँ 2वटा नर्स स्टाफ छ, एउटा चाहिँ मेडिकल अफिसर छ। हामीसँग स्वास्थ्यको अवस्था एकदम ठिक छ।
सोमना गाउँपालिकाको जनतावासी सबको वासीको आरोप छ कि गाउँपालिका वाडामा जाँदा वाडा अध्यक्षले कर्मचारीहरूले लापरवाही गरेको अवस्था छ। के छ वास्तविक कुरा यसमा?
अब सबैलाई म खुस गरेर राख्न सक्दिनँ। कोभिड-19 को अवस्था छ, भिड लगाउनु पर्ने अवस्था छैन। त्यहाँ होला कुनै दिन कोही गएको होला, त्यस दिन चाहिँ अब वार्ड अध्यक्ष कहीँ बाहिर गयो, उहाँको पनि हामीहरूको कुनै एउटा ड्युटी हुँदैन, 10 देखि 4 सम्म बस्नै पर्छ, त्यो छैन। म चाहिँ अहिले यहाँ छु, मलाई आवश्यकता यहाँ परेको छ, यहाँका जनमानसले मलाई खैरबनीमा अहिले बोलाएको छ, कसैले मलाई सोनमामा खोज्न जान्छ, म कसरी भेटाउँछु? त्यस्तो हुन सक्छ, भएको होला, तर त्यति हुँदैमा कामै हुँदैन भन्ने कोही त्यो चाहिँ निराधार हो।
अहिले जसपामा फुटको सङ्घारमा छ, दोषी को हुन् त यसमा?
अब हेर्नुहोस्,
मोहन ठाकुर या उपेन्द्र यादव?
म दोषी को छ निर्दोषी को छ मुद्दाले देखाउँछ। मुद्दा के थियो, मुद्दा हाम्रो समर्थन, हाम्रो चाहिँ सम्बोधन भएको छ कि छैन? सम्बोधन भएको छ भने त्यो देखाइदिनु पर्यो नि धरातलमा। सरकारमा गएर, सरकारमा गएपछि मुद्दाको समर्थन हुन्छ र यो देखावा भएको छ, त्यो भएर हुँदैन नि, धरातलमा आउनु पर्यो।
नागरिकता फिर्ता दिएको छ, 120 जनालाई फिर्ता गरेको छ मुद्दा,
के गरेको छ,
120 जनालाई मुद्दा फिर्ता
कस्तो मुद्दा फिर्ता भएको छ? म माथि पनि मुद्दा थियो, बाहिर त्यो के छ त्यो आगलगी, लुटपाट, त्यो त आन्दोलनका क्रममा हामी थियो, हामीमाथि झुट्टा आरोप लगाएको थियो। कसैसँग सोध्नुहोस्, राजा के, राजकुमार यादव के त्यो लुटपाट गर्ने मान्छे हो? त्यो त्यतिखेरको सरकारको जुन साजिस थियो त्यस साजिस तहत लगाएको मुद्दा हो। त्यो मुद्दा फिर्ता भएर के हुन्छ? छ भने सरकारले देखाओस्, मोहतरीको थमन बिकको हत्याकाण्डबाट दिलाओस्। किन अहिले चाहिँ रेशम चौधरी, रेशम चौधरी के रिहा भइसक्यो त? कति दिन लाग्छ उनलाई एउटा विघटन गर्नलाई? 2 घन्टा लाग्दैन। अनि जहिले पनि रेशम चौधरीको मुद्दा आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, हुन्छ भने आजै गरेर देखाउनु पर्यो नि। त्यस कारणले यो चाहिँ उधारो हो, ठग्ने काम मात्रै भएको छ।
मोहन ठाकुर भनिरहँदा पनि चेक मार्फत हुन्छ केस, गराएर देखाउनु भयो
भयो त? भयो त? चेक पायो त?
भएन। नागरिकता विधेयक 120 जनालाई मुद्दा फिर्ता
हाम्रै सांसदहरूमाथि मुद्दा लागेको छ। यसै हाम्रै गाउँपालिकाको प्रदेश सांसद कौशल कुमार यादवमाथि त्यो थमन बिकको हत्यामा झुट्टा मुद्दामा फसाइएको छ, फिर्ता भयो त? चेक त्यही हो। सरकार जान्छ केही दिनमा, सरकार गइसकेपछि त्यही हुन्छ। सरकारै टिकेन, मैले के गर्ने? त्यो चाहिँ पहिला गराउनु पर्थ्यो अनि मात्र चाहिँ सहमति जनाउनु पर्थ्यो। त्यसमा पनि पार्टीको जुन विधान छ, पार्टीको बहुमतको हिसाबले चाहिँ चल्नुपर्छ। कसैले चाहिँ हट्टी गरेर अहिले चाहिँ के भन्छ विधान देशको संविधानलाई मिचेर जुन अहिले ओलीजीले गरिराख्नु भएछ, के त्यो सही हो? यहाँको जनताले त्यही चाहिएको थियो। 2/3 बहुमत त्यो चलाउन सकेन।
2/3 बहुमत पाएको छ। नेकपा एमाले 2/3 बहुमत पाएको छ।
त्यही त आज दिइराखेका छ।
हजुर,
जब उसले बुझिराखेको छ कि मबाट हुनेवाला छैन भने म सम्बोधन गर्छु, त्यतिखेर के थियो? किन भएन सम्बोधन? मधेसको मुद्दालाई किन सम्बोधन भएन? आज चाहिँ ठग्ने काम भएको छ।
रोक्ने मान्छे चाहिँ केपी ओली नै थियो।
त्यही थियो, केपी ओली नै थियो। यो चाहिँ ठग्ने काम र ठगाउने काम मात्रै हो। अब हेरौँ चेक कस्तो आउँछ, रातो आउँछ कि पहेँलो आउँछ कि निलो आउँछ, त्यो चेकको चाहिँ हामी प्रतीक्षामा छौँ।
आज मोहन ठाकुर पक्षका सांसदहरू सरकारमा सहभागी हुन गइरहेको छ, मन्त्रीको शपथ लिने बेला छ, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, केही व्यक्तिको चाहिँ सत्ता नभइकन मन्त्रीमण्डल मन्त्री नभइकन बन्नेवाला नै छैन। त्यस्तो व्यक्तिहरू त जान्छन्, जहिले पनि त्यही खेल हो। मधेससँग मधेससँग खेलवाड भएको छ, त्यो चाहिँ हुनु भँदैन।
कसरी खेलबाड भयो, कसरी व्याख्या गर्नु?
के भइसक्यो हामीहरूको मुद्दा पहिला पनि गएको थिएन। म उहाँलाई मात्रै भनिरहेको छैन, हाम्रा मधेसवादी दलका सम्पूर्ण नेतृत्व पङ्क्तिलाई म भनिरहेको छु कि तपाईँहरू जतिचोटि जानुभएको छ ठग्ने काम मात्रै भएको छ। त्यो सत्ताधारीहरूले, प्रधानमन्त्रीहरूले, सरकार पक्षका व्यक्तिहरूले हामीलाई ठग्ने काम मात्रै गरेको छ। अब त्यसबाट सिक्नु पर्यो नि पाठ त, किन फेरि ठग्ने काम, त्यो ठगाउने काममा गइराख्ने?
तपाईँहरूको चाहिँ आज उपेन्द्र पक्षका उपेन्द्र यादवमा ठाकुर पक्षका 6 जना कार्यकारिणी समितिका सदस्य यादव पक्षमा गएका छन्, के भन्नुहुन्छ तपाईँ? किन साथ छोड्नुभयो मोहन ठाकुरको?
अब उहाँलाई पार्टीको जुन सिद्धान्त छ, निश्चित रूपले उपेन्द्र यादवजीले जुन आफ्नो बाटो अपनाउनु भएको छ, पार्टीको विधान अनुकूल चलिराख्नु भएको छ, लोकतान्त्रिक पद्धति गणतन्त्रमा जुन के भन्छ संहितालाई जोगाउनको लागि जुन उहाँको सोच छ, जुन उहाँको बाटो छ, त्यो राम्रो लागेर उहाँले आउनु भएको हो।
के कारण हुन सक्छ?
उहाँहरूलाई स्वागत छ, हामी पनि स्वागत गरिरहेछौँ।
सिटी टेलिभिजन मार्फत जनतावासीलाई के सन्देश दिनुहुन्छ तपाईँ लास्टमा?
म चाहिँ अहिले चाहिँ कोरोनाको बेला छ, म यस महामारीको बेलामा सोनमा गाउँपालिका भित्रका सम्पूर्ण व्यक्तित्वसँग हात जोडेर अनुरोध गरिराखेको छु कि अहिले लकडाउनको जुन विधिहरू छन्, भिडभाडमा नजाउँ, भोजभात नगरौँ, सोसियल डिस्टान्स बनाएर राखौँ। यसको मात्र कोभिडबाट बच्नको लागि मात्र त्यही उपायहरू छ, त्यसलाई चाहिँ बच्नको लागि सबैजनालाई म त्यही अनुरोध गर्छु, हात जोडेर बिन्ती गरिरहेको छु।
Thank you so much अध्यक्षजी।
धन्यवाद।
थियो सोनमा गाउँपालिकाको मेयर अध्यक्ष राजकुमार यादवजी। कोरोना भाइरसको कुरा हो या जसपा मैले फुटको सङ्घारमा पुगेका छन्। उपेन्द्र यादवमा मोहन ठाकुर पक्षका 6 जना कार्यकारिणी समितिका सदस्य यादव पक्षमा गएका छन्। व्यस्त, नमस्कार।